नमस्कार साथीहरू, तपाईहरुलाई आज फेरि पनि पुनः स्वागत छ। आज हामी आजकल भाइरल भइरहेको पहेँलो ब्याकग्राउन्डमा फोटो आफ्नो कसरी एडिट गर्ने अनि हल्का कार्टुन जस्तो हैन, पहेँलो कलरमा पिक्चरहरू एकदम भाइरल भइरहेको छ सोसियल मिडियामा हैन। त्यस्तो पिक्चर चाहिँ कसरी क्रिएट गर्ने, कुन एप युज गर्दा चाहिँ बेस्ट होला भन्ने चाहिँ हैन, हामी यसको बारेमा जानकारी दिनेछौँ। त्यसको लागि तपाईहरुले सर्वप्रथम प्ले स्टोरमा, आफ्नो मोबाइलको प्ले स्टोरमा गएर तपाईले सर्च गर्नुपर्ने बारमा टाइप गर्नुपर्ने हुनेछ फोटो ल्याब हैन, फोटो ल्याब प्रो हैन। प्रो लिँदा नि भयो हैन तपाईहरुले, नभए अहिले तपाईको ट्रायल भर्जन लिँदा नि हुन्छ हैन। Photo lab picture editor and face यो फर्स्टमै आउँछ तपाईको हैन। यसलाई इन्स्टल गर्नुहोस् हैन। तपाई यसलाई ओपन गर्नुहोस्। यसरी तपाईको लोडिङ देखाउँदैछ कि टाइम लाग्छ हैन। यसरी यहाँ देख्न सक्नुहुनेछ तपाई अब कस्तो खालको इफेक्ट राख्नुहुन्छ हैन, त्यही अनुसार यहाँ चुज गर्न सक्नुहुन्छ है। यहाँ तपाई विभिन्न यहाँ इफेक्टहरू देख्न सक्नुहुनेछ हैन। यहाँ फिडमा गएर हैन तपाई चेन्ज गर्न सक्नुहुन्छ। यहाँ माथि टपमा छ, टपमा कुन कुन इफेक्ट चलिरहेछ यहाँ देख्न सक्नुहुन्छ। ब्याकग्राउन्ड पहेँलो छ हैन, अहिले चलेको यिनै इफेक्टहरू हुन् हैन। अनि यो लुगाको कलरहरू चेन्ज हुने इफेक्ट छ हैन। यो GIF इमेजहरू पनि छ, तपाई बनाउन सक्नुहुन्छ। नभए यहाँ ट्रेन्डिङमा गएर हैन कुन कुन छ त एनी तपाईलाई कुन मनपर्छ हैन, त्यसैको लागि चाहिँ एडिट गर्नको लागि तपाईले अब जुन इफेक्ट मनपर्छ त्यसमा सिम्पली क्लिक गर्नुहोस्। त्यसपछि यहाँ तपाईले देख्न सक्नुहुनेछ हैन, यहाँ फेसेसमा गएर यसको लागि चाहिँ अलिकति टाढाको भन्दा नि नजिकको फेस क्लियर आउने खालको फोटोहरू चाहिन्छ हैन। यसको लागि म यहाँ भएको एउटा कुनै यो अलि नजिक छ फेसको हैन, यसलाई क्लिक गर्छु। सिम्पल, केही गर्नु पर्दैन। तपाई क्रप गर्न चाहनुहुन्छ भने यसो मिलाएर क्रप गर्नुहोस् हैन, टाढा नजिक मिलाएर। त्यसपछि यहाँ एरो छ हैन, राइट एरोमा क्लिक गर्नुहोस् हैन। सिम्पल छ, तपाई यति क्लिक गर्नुहोस् हैन। यो क्लिक गरिसकेपछि तपाईको यहाँ प्रोसेसिङ देखाइरहेको छ हैन। यसमा 2/3, 1/3 गर्दै गर्छ हैन, 3/3 हैन। It's almost done. यस, अब यहाँ देखाइसकेको छ, हेर्नुहोस् तपाईको यहाँ रेडी भइसकेको छ येलो इफेक्ट पछाडि ब्याकग्राउन्डमा हैन। अब यसका साथसाथै यदि तपाई केही लेख्न चाहनुहुन्छ हैन, यसलाई एनिमेट गर्न चाहनुहुन्छ भने यो एनिमेटमा थिचेर यहाँ देख्न सक्नुहुन्छ। यहाँ इफेक्टहरू कुनै छान्न सक्नुहुनेछ। अहिलेलाई म केही राख्दिनँ हैन। फेरि प्लस थिचौँ। तपाई यहाँ art and effects, extra effect केही राख्नुहुन्छ भने यहाँ देख्न सक्नुहुन्छ। विभिन्न थरीका यहाँ आगोदेखि लिएर हैन, यहाँ विभिन्न थरीको छ हैन, तपाईको रोजाइ अनुसार छान्नुहोस्। अहिले म राख्दिनँ यसमा नि। अनि एड your text भनेपछि त तपाईलाई थाहै होला। एड your text भन्ने बित्तिकै यहाँ तपाईले आफ्नो नामदेखि लिएर हैन एभ्रिथिङ के के राख्न चाहनुहुन्छ छानेर राख्नुहोला। यति गरेपछि तपाईको अहिले सोसियल मिडिया साइटभरमा भाइरल भइरहेको यस्तो खालको प्रकारको फोटो चाहिँ तपाईले एकदम सजिलो रूपमा बनाउन सक्नुहुन्छ। यसरी यहाँ तपाई देख्न सक्नुहुन्छ, यहाँ हाम्रो सबै रेडी भइसक्यो हैन। रेडी भइसकेपछि यहाँ तपाईको यहाँ थ्री डट, सेयरको यतापट्टि थ्री डट छ हैन, सेभ टु फोन हैन। तपाई सेभ टु फोन गरिसकेपछि हैन, तपाईको चाहिँ यो हाम्रो मोबाइलको ग्यालेरीमा गएर बस्छ हैन। त्यसपछि तपाई चाहिँ चाहिने साइटमा राख्न सक्नुहुनेछ। हस् त आजलाई यति नै। यति जानकारी प्राप्त गर्नुभयो तपाईहरुले। यो जानकारी तपाईको साथीहरूमाझ पनि पुगोस् भन्ने चाहनुहुन्छ भने अवश्य पनि सेयर गर्न नबिर्सिनुहोला। साथसाथै मेरो च्यानललाई सब्स्क्राइब गरेर आउँदा नयाँ भिडियोहरू चाहिँ सबैभन्दा अघि देख्नको लागि तपाईले नोटिफिकेसन बेल आइकन पनि अन गर्नुहोला। यति भन्दै हस् त नमस्ते।